नमस्कार दर्शकवृन्द, अस्कर इन्टरटेनमेन्ट नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई धेरै धेरै स्वागत छ। आज हामी खाडी मुलुक ओमानको सुन्दर नगरी सलालाबाट एउटा बसी बियालो गरिरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ एनआरएन क्षेत्रीय समिति सलालाका अध्यक्षज्यू हुन्। ओमानको सलाला सुन्दर नगरीबाट बसी बियालो गरिरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
सर्वप्रथम तपाईँले यो बसी बियालो गर्नुभएको कार्यक्रममा दुई शब्द राख्न पाउँदा मलाई धेरै हर्षित महसुस भइरहेछ र मेरो नाम चाहिँ मनोज घिमिरे। हाल म ओमानको सलाला भन्ने ठाउँमा छु। विगत 12 वर्षदेखि यहीँ कार्यरत छु र नेपालको ठेगाना चाहिँ मेरो घर पूर्व मोरङ हो, प्रदेश नम्बर 1 भनौँ न अहिलेको हिसाबमा।
यहाँ चाहिँ तपाईँ एनआरएनको क्षेत्रीय समिति अध्यक्ष हुनुहुन्छ होइन त?
हजुर।
तपाईँको विचारमा चाहिँ तपाईँलाई के लाग्छ, एनआरएनको ओमान देशमा एनआरएन को औचित्य के छ?
हाम्रो औचित्य भनेको चाहिँ यहाँ बसोबास गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै असहज र कुनै समस्या परेको खण्डमा हामीबाट हुने कुनै पनि सहयोग जतिखेर पनि 24 घन्टा, अब जस्तो हाम्रो यहाँनिर नेपाली राजदूतावास पनि छ, हामी जुनै पनि काम गर्दाखेरि नेपाली राजदूतावाससँग समन्वय गरेर जति पनि यहाँनिर जटिलता कामहरू हुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि, त्यो हामी हमेसा सदैव गरिरहन्छौँ।
ओमानको सलाला सहरमा चाहिँ नेपालीहरूको अवस्था कस्तो रहेको छ तपाईँको जानकारीमा?
अब यो चाहिँ तपाईँको कुरामा कुरा गरिहाल्दाखेरि धेरै कुराहरू आउँछ यो विषयमा।
हजुर।
हुन त अब अहिलेसम्म हामीले देखेको अब 12 वर्षको एउटा अनुभवको हिसाबले चाहिँ कोही साथीभाइहरू राम्रो पनि हुनुहुन्छ, असल हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, कोही साथीभाइहरू विरोधी पनि हुनुहुन्छ।
हजुर।
अब भनौँ न नेपालीको बानी त अब भनौँ न जन्म पेटदेखि नै सिकिआएको बानी हो, कोही माथि चढ्दाखेरि खुट्टा तान्ने भन्ने यो त हाम्रो इतिहासमा छँदैछ।
हजुर। हजुर।
अब अलिअलि खराब पनि छन्, अलिअलि राम्रा पनि छन्।
होइन, मेरो सङ्केत चाहिँ उहाँहरूको अवस्था, कामको अवस्था होइन, महिला पुरुषहरू पनि यहाँ देखिनुहुन्छ होइन, पुरुषहरूको अवस्था कस्तो छ, कस्ता कस्ता पोस्टमा छन्, महिलाहरू कस्ता कस्ता काममा यहाँ बसोबास गरिरहेका छन् भन्ने चाहिँ मेरो सङ्केत।
हजुर, पुरुषहरूमा चाहिँ अहिलेसम्म खासै मैले देखेको चाहिँ समस्या पर्ने खालको कुनै पनि कम्पनीमा हुनुहुन्न। यहाँ सलालामा चाहिँ मस्कटको विषयमा मलाई अलिकति थाहा भएन र सलालामा पनि अब म्यानेजर जस्तो पोस्टहरूमा पनि हुनुहुन्छ।
हजुर।
अब हाम्रो सलाला पोर्टमा कार्यरत हुनुहुन्छ, गभर्मेन्ट कम्पनी हो त्यो भनेको अब रोयल दिवानमा पनि हाम्रो साथीभाइहरू कार्यरत हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ अहिले सलालामा चाहिँ राम्रै छ।
समस्यामा रहेका नेपालीहरूको चाहिँ उद्धारमा चाहिँ तपाईँको विचारमा एनआरएन र नेपाली राजदूतावासको चाहिँ कतिको पहल भइरहेको तपाईँलाई जानकारी छ, के छ?
अब यो कोभिड-19 को अवधिभित्रमा मात्रै हामीहरूले अब नेपाली राजदूतावास मस्कट र हामी ओमान सलाला दुइटै गरेर एनआरएनएबाट चाहिँ समन्वय गरेर अहिलेसम्म हामीले
नेपाली राजदूतावास मस्कटले चाहिँ कोभिडको बेलामा चाहिँ केही राम्रो काम गरेको छ सलालाको हकमा, केही 3वटा चार्टर फ्लाइट चाहिँ लगेको भन्ने जानकारीमा आएको छ होइन। तर यो कोभिडभन्दा पहिलाको अवस्थामा दुःखमा रहेका होइन नेपाली समुदायलाई चाहिँ त्यो उद्धारमा राजदूतावासको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यो त सरासर हुँदै हुँदैन होइन। अब नेपाली राजदूतावासलाई चाहिँ हाम्रो के आग्रह छ भन्दाखेरि सलालामा बस्ने जति पनि हामी छौँ उहाँहरूलाई चाहिँ अब भनौँ न एउटा दुर्गम भत्ताको अभाव भइसकेपछि मात्रै सलाला भिजिट गर्ने खालको एउटा दृश्य देखेको छौँ अहिलेसम्म।
हजुर। हजुर।
अब अगाडि आउने दिनमा पनि हामीले धेरै पहल गरेको थियौँ, आउनुहोस् तपाईँहरू, ल महिनामा आउन नसक्ने सालमा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, यहाँ बस्नु जति पनि नेपाली दाजुभाइहरूको के छ राय सल्लाह लिएर जानुहोस्, को कति समस्यामा हुनुहुन्छ। अब खाडी मुलुक हो, जति प्रायः जसो हाम्रो नेपाली दिदीबहिनीहरू त प्रायः जसो अब हाउसमेटमै आएको हुन्छन्।
हजुर। हजुर। हजुर।
अब छोरा मान्छेलाई भन्दा पनि उहाँ जुन हाउसमेटमा काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो परेको हुन्छ जहाँ पनि, चाहे साउदी होस्, कुवेत होस्, कतार होस्, जति पनि।
हजुर। हजुर।
अब त्यसको उद्धारको लागि हामीले नेपाली दूतावासमा सम्पर्क गर्दाखेरि पनि जस्तो अफिसियल टाइम होस् या नन अफिसियल टाइम होस्, हामीले कल गऱ्यौँ भने हाम्रो कल उठ्दैन, उठ्छ तर त्यो अब भनौँ न समय सकिसकेपछि भनेपछि अब मान्छे कुनै समस्यामा परेर अब उल्झिसकेपछि सायद त्यो फोन उठ्ला, नत्र भने सितिमिति हाम्रो फोन उठ्दैन।
हजुर। हजुर।
यो चाहिँ मेरो रिक्वेस्ट पनि छ, अहिले लाइभबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु। हाम्रो नेपाली राजदूतावासको हाम्रो हुनुहुन्छ एम्बेसडर शर्मिला पराजुली ढकाल म्याडमलाई, अब हामी दुर्गममा छौँ भनेर त्यो होइन, हामी पनि एउटा नेपाली नै हो, हाम्रै सेवक हो तपाईँहरू भनेको।
नेपाली राजदूतावास भनेको हामीलाई नै सेवा गर्नुको लागि आउनुभएको हो। प्लिज त्यो चाहिँ अलिकति पोइन्ट टु बी नोटेड गरिदिनु होला। क्षेत्रीय समिति अब सलला छ, सललामा विभिन्न सङ्घ संस्था छन्, सङ्घ संस्थाका अब भनौँ न अध्यक्ष उपाध्यक्षहरूको नम्बर लिएर तपाईँहरूले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब के छ कन्डिसन, कस्तो छ हाल खबर त्यता सलालतिरको भनेर। अब यस्तो पहलहरू चाहिँ हामीले गरेको पनि हो, अहिलेसम्म भएको पनि छैन। अब हेरौँ के हुन्छ।
सलालाका नेपाली बासिन्दाहरूलाई चाहिँ पासपोर्ट मात्रै बनाउनको लागि पनि धेरै गाह्रो, धेरै अप्ठ्यारो र मस्कटमै धाउनु पर्ने हुनसक्ने अवस्था पनि आएको देखियो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको एनआरएन क्षेत्रीय समिति र उहाँको केन्द्रीय समितिले पनि राजदूतावासलाई केही समन्वय गरेको केही कुरा छ?
यसबारेमा पहिले हाम्रो विगतको अध्यक्ष हुनुहुन्थ्यो, पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँ चन्द्रकुमार सुनवारज्यू, हाम्रो जस्तो यहाँ नेपाली होटलको प्रोभाइडर पनि हुनुहुन्थ्यो उहाँ।
हजुर
अब म त्यतिखेर संस्थामा सचिव थिएँ एनआरएनएमा है।
हजुर
त्यतिखेरको चाहिँ हिसाबको कुरा गर्दाखेरि उहाँले कन्ट्रोल अफ गर्नुहुन्थ्यो होइन।
हजुर
अब अहिले हालसाल चाहिँ मैले सुनेको थिएँ एउटा यहाँ स्काई विङ्स भन्ने एउटा कम्पनी छ यहाँ जिटिसी छेउमा, हाम्रो यहीँ सलालामा, त्यहाँबाट चाहिँ कलेक्सन भएर मस्कट जान्छ, एमबिसीसम्म जान्छ डकुमेन्टहरू भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर।
र यो विषयमा हामी कुनै पनि नेपाली सङ्घ संस्थाहरूलाई सलालामा खबर जानकारी छैन।
केही पनि छैन होइन, उहाँहरूले एकतर्फी रूपमा गर्नुभएको छ।
हजुर हजुर
त्यस्तो अवस्थामा त बिचौलियाहरूको चहलपहल हुन सक्ने पनि सम्भावना धेरै हुन्छ नि त होइन?
हजुर हजुर। हालैमा मलाई अहिले 3-4 वटा यही पासपोर्ट रिन्यूको बारेमा पनि खबर पनि आएको थियो, जानकारी पनि भइरहेछ। त्यसको लागि अब के हुन्छ हेरौँ। अब प्राइभेट गर्ने हो कि अफिसियल्ली गर्ने हो, पर्सनल्ली गर्ने हो कि त्यो अब त्यतिखेर थाहा हुन्छ।
ठिक छ मनोजजी, तपाईँलाई यो हामीले केही जानकारी लियौँ यहाँ हाम्रो प्रवासमा सलालामा रहेका नेपाली समाज र त्यहाँको केही जानकारी हामीले लियौँ। अब हामी यसलाई एकछिन बिट मारौँ र हामी लागौँ आफ्नो देशतर्फ, आफ्नो मातृभूमितर्फ।
हस् त हुन्छ। हजुर
र तपाईँले अब यहाँ प्रवासमा रहेर पनि होइन, हरेक नेपालीले त आफ्नो देश र आफ्नो देशको अवस्थालाई माया गरिरहेको नै हुन्छ।
हजुर
तपाईँले पनि निहालिरहनु भएकै होला होइन नेपालको राजनीतिक अवस्था र घटनाक्रमहरू।
हजुर।
र तपाईँलाई के लाग्छ अहिले अब गणतन्त्र, सङ्घीय गणतन्त्र आइसकेपछि नेपालमा चाहिँ नेकपाको सरकार गठन भइसकेपछि चाहिँ देशमा विकास भएको घटनाक्रम र त्यहाँ बढेको भ्रष्टाचार को बारेमा चाहिँ तपाईँको के धारणा छ?
अब नेपालको अहिलेको हाम्रो प्रधानमन्त्री केपी प्रसाद ओलीज्यू, हजुर केपी शर्मा ओली, अब गणतन्त्र आयो भन्छन्।
केपी शर्मा ओली। हजुर
वास्तवमा भन्ने हो भने नेपालमा अहिले नेपालको राजनीतिक वातावरण हेर्दाखेरि चाहिँ मलाई लाग्दैन गणतन्त्र आएको छ। अब जस्तै भनौँ न, अब कुलमान घिसिङकै कुरा गरौँ।
हजुर
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नको लागि अहिले जुन हाम्रो नेपालमा हुन्छ अब जुलुस आन्दोलन, अब हामी अब प्रवासमा छौँ, हामी त त्यो ठाउँमा उपस्थित हुन सकेनौँ होइन।
हजुर
जति पनि नेपाली दाजुभाइहरूले आफ्नो हक हितको लागि भनौँ न एउटा जुन जुलुस गरिराख्नु भएको छ त्यसमा म एकदम समर्थन छु है।
हजुर हजुर
किनभने हाम्रो प्रधानमन्त्रीको इतिहास भनेकै पहिले जेलमा 12-13 वर्ष काटेर इतिहास बनेको हो।
हजुर
अब नेपालको राजनीतिक हिसाब र नेपालको ल र रुल्सको कुरा गर्दाखेरि अब मान्छे मारेर जेलभित्र पस्ने मान्छे चाहिँ प्रधानमन्त्री हुन सक्ने, एउटा असल मान्छे, एउटा आफ्नो काममा निष्ठ कर्मठ मान्छेलाई चाहिँ पुनर्नियुक्ति गर्न नसक्ने भन्ने बारेमा चाहिँ त्यहाँ क्वेसन मार्क त छँदै नै छ होइन।
हजुर
अब यो त अब सरासर अब पोलिटिक्सले नै बिगारेको भनौँ न एउटा हिसाबले चहलपहल भइरहेछ त्यहाँ।
हजुर। नेपालीहरूले चाहिँ दबाब दिइरहेका छन् कुलमान, जसले चाहिँ जो चाहिँ नेपालीहरूको दैनिक जुन दुःखदमा बितिरहेको थियो, लोड सेडिङ अन्धकारमा बितिरहेको थियो, दैनिक 12देखि 18 घन्टासम्म लोड सेडिङ भइरहेको थियो, उहाँले चाहिँ आफ्नो आफ्नो कार्यकालमा चाहिँ कायापलट गरेर देशलाई चाहिँ उज्यालो होइन, अब यस्तो उज्यालो भनेको यस्तो हुँदो रहेछ भन्ने पनि देखाइदियो।
हजुर हजुर हजुर
नभए हामीलाई त, हामी विदेशबाट जाँदाखेरि त हामी त अन्धकारमा हामीलाई दुःख लाग्थ्यो। विदेशबाट गएपछि यहाँको विदेशको अवस्था र हाम्रो आफ्नो देशको अवस्था देख्दाखेरि अन्धकारमा बस्दाखेरि हामीलाई धेरै दुःख लाग्थ्यो होइन। कुलमानलाई चाहिँ उहाँहरूले पुनर्नियुक्ति दिनु भएन होइन, जनताहरूले दबाब दिएकै दिएकै छन्, तर उहाँहरूको चाहिँ फेरि त्यो आफ्नो आन्तरिक भागभन्डा प्रचण्डजीलाई आफ्नो मान्छे राख्नुपर्ने र केपी ओलीजीलाई आफ्नो मान्छे राख्नुपर्नेमै झैझगडामै पार्टी चलिरहेको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले कुलमानजीलाई चाहिँ पुनर्नियुक्ति नदिएको भन्ने त स्पष्टै छ होइन? त्यसमा तपाईँले आफ्नो धारणा राख्नुभयो।
हजुर हजुर
र अर्को पनि कुरा एमसिसी अहिले हल्का सेलाएको छ, तर फेरि बिउत्याउँदैछन्।
हजुर
देशमा चाहिँ अहिले हल्का न्युज आएको अनुसार चाहिँ एमसिसी बिउतिँदैछ र उनीहरूले चाहिँ गोप्य रूपमा चाहिँ एमसिसी चाहिँ पास गर्न खोजेको भन्ने जानकारीमा आएको छ। तपाईँको के धारणा छ एमसिसीको बारेमा?
हजुर।
नेपालको लागि छ, नेपालको घातमा छ अथवा हितमा छ, तपाईँलाई के लाग्छ? प्रवासबाट भनिदिनुहोस् न।
यो एमसिसी भनेको चाहिँ नेपालको लागि एउटा भनौँ न खोक्रो, नेपाललाई नै खोक्रो बनाउने एउटा विधि हो।
हजुर
सकेसम्म यो एमसिसीलाई नेपालभित्र भित्राउने कोसिस नगरेकै राम्रो। त्यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक र हित छ त्यसभित्र होइन।
हजुर
अब एमसिसीको कुरा गर्दाखेरि अब हाम्रो राजनीतिक दलका अब वरिष्ठ नेताहरू हुनुहुन्छ, जस्तो अब हाम्रो नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाज्यूकै धेरै चासोको विषय देखिराखिएको छ अहिले हालसम्म।
हजुर
अब उहाँलाई मात्रै मध्यनजर पनि नराखौँ। हुन त सबैजना अब वरिष्ठ नेताहरूको अब हस्ताक्षर बेगर एमसिसी त पास त पक्कै पनि नहोला।
हजुर
एमसिसी भनेको चाहिँ भनौँ न एमसिसी पास गरेर अरू देशको पनि त इतिहास हेर्न सकिन्छ नि त। एमसिसी पास गरेर कस्तो भइरहेछ, त्यो देश कस्तो भयो, त्योभन्दा अघि कस्तो थियो, त्यो त हामीले हेरिरहेको छौँ।
हजुर हजुर
अहिले इन्टरनेटको जमाना छ, अगर हेर्नु भएको छैन भने जति पनि यो एमसिसीको पहलमा जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो इन्टरनेटबाट एकचोटि गएर हेरिदिनु होला। र एमसिसी पास गरिसकेपछि देशको हालत कुन बाटोमा जान्छ देश, भोलि हाम्रै भनौँ न अब हाम्रै घरभित्रको दिदीबहिनीहरूलाई हामीले बजार पठाउँदाखेरि फर्केर आउँछन् कि आउँदैनन् भन्ने एउटा आश भनौँ न दाजुभाइ हाम्रो आफन्तहरू नै भनौँ त्रासमा हुनुपर्छ हामी एमसिसी भित्रिने बित्तिकै, अनि अरूको अन्डरमा बस्नुपर्छ।
हजुर हजुर
अब नेपाल भनेको एउटा मात्रै यस्तो देश छ जो कुनै पनि कन्ट्रीले शासन गर्न नसकेको देश भनेर चिनिन्छ।
हजुर
तर अब अहिले त मेरो हिसाबमा त सतीले सरापेको देशै भनौँ न, राजनीतिक दलका नेताहरू त्यस्तै होइन।
हजुर
अब मेरो विचारमा चाहिँ के छ भने राजनीतिक भावना चाहिँ जति पनि अहिले हाम्रो वरिष्ठ नेताज्यूहरू हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँहरू अलिकति अनएजुकेटेड भएरै होला यस्तो कदम चाल्नुभएका।
हजुर हजुर
अब जति नै एजुकेटेड मान्छेहरू हुन्छ उहाँहरूलाई पनि त चान्स दिनुपर्छ। जस्तो आर्मीमा मान्छे अब सर्भिस यति सर्भिस गरिसकेपछि रिटायर हुन्छ भन्ने एउटा नियम छ।
हजुर हजुर।
त्यही नियमलाई चाहिँ यता हाम्रो राजनीतिक पोलिटिक्समा चाहिँ त्यो नियम लाउन सकिँदैन। के अब भनौँ न वृद्ध मान्छेहरूलाई मात्रै सधैँ चान्स दिने हो कि आउने भावीको अब भनौँ न एजुकेटेड मान्छेहरू छन् नेपालमा, छैनन्? छन् नि, धेरै मान्छेहरू छन्, उहाँहरूलाई पनि त पालो दिनुपर्छ।
त्यो त हाम्रो हाम्रो देशको विडम्बना नै भयो होइन। सुशील कोइराला, गिरिजाप्रसाद कोइराला सबैको इतिहास हेरौँ होइन, केपी ओली, उहाँहरू चाहिँ अशक्त, एकदमै वृद्ध र रोगले ग्रसित भएर आफ्नो जनजीवन पनि चलाउन हम्मे हम्मे परेको अवस्थामा चाहिँ देश हाँकिरहेका छन् होइन।
हजुर
त्यो त हाम्रो विडम्बना हो होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई कति ध्यानमा दिने, कति समय दिने, आफ्नो स्वास्थ्य ख्याल राख्न र देशलाई कति समय दिने भन्ने नै प्रश्न चिन्ह रहन्छ।
हजुर
ठिक छ, तपाईँले अब एमसिसीको बारेमा पनि आफ्नो धारणा राख्नुभयो होइन, अहिलेको सरकारको काम कारबाही पनि भन्नुभयो, कुलमानजीको पुनर्नियुक्ति नभएको बारेमा पनि भन्नुभयो।
हजुर
अब हामी लागौँ महामारी कोरोनाको बारेमा, हाम्रो देशमा के भइरहेको छ।
हजुर
अब सबैलाई सर्वविदितै छ होइन, अब विश्वभरि नै कोभिड-19ले गर्दाखेरि विश्व नै आक्रान्त छ।
हजुर हजुर
इकोनोमिक, विश्वको इकोनोमिक नै डमाडोल भएको छ लकडाउनले गर्दा, र मानिसको जीवन होइन, जीवनयापन गर्ने शैली नै फरक भएको छ होइन।
हजुर
अब यसैमा चाहिँ कोरोनाको हाहाकारले गर्दाखेरि लकडाउन, देश लकडाउनले गर्दाखेरि हाम्रो देश पनि अब अर्थतन्त्र त धेरै मारमा परेको छ र मान्छेहरू चाहिँ भोकै भोकै मर्ने अवस्था पनि आइसकेको छ होइन।
हजुर हजुर हजुर।
र अहिले चाहिँ कोरोनाको चहलपहलमा चाहिँ माफिया, मेडिकल माफिया चाहिँ घुसपैठ गरेर त्यसलाई चाहिँ भयावह बनाएर त्यसमा चाहिँ ठुलो चलखेल भएर भ्रष्टाचार भइरहेको छ भन्ने हाम्रो देशमा व्यापक होइन छलफल भइरहेको छ। त्यसमा तपाईँको के धारणा छ?
अब कोरोना कोभिड-19ले असर होइन नेपालको मात्रै होइन, भनौँ न विश्वव्यापी नै अर्थतन्त्र चाहिँ विश्वकै अर्थतन्त्र चाहिँ डाउन गरिसकेको छ होइन।
हजुर
अब एउटा के हुन्छ भन्दाखेरि सिस्टम, एउटा सिस्टम भएपछि चाहिँ देश चल्ने हो।
हजुर
अब लकडाउन गरेर मात्रै समस्याको समाधान छैन।
हजुर
अब हुने खानेले त लकडाउन गरिसकेपछि घरभित्र बसेर खाने अरे, नहुने गरिब जनताहरूले चाहिँ गर्ने के?
हजुर
लकडाउन गरेर मात्रै समाधान त छैन। जस्तै हेरौँ न यहाँको ओमनमा, म अहिले हाल ओमनमा छु, ओमानको रुल्समा हेरौँ, यहाँनिर पनि त थियो नि कोभिड-19 थिएन? थियो, व्यापक थियो, नेपालभन्दा धेरै थियो, अगाडि नै भएको, अहिले पनि छ, निरन्तर त छँदैछ अहिले पनि हो।
व्यापक थियो, नेपालमा धेरै थियो। हजुर
लकडाउन हुन्छ तर तरिका हुन्छ लकडाउनको, सिस्टमेटिक। अब जस्तो कोभिड-19 थियो, मान्छेहरूलाई अब छुट्टीको टाइममा घुम्छन्, हिँड्छन्, आफन्तसँग घुम्छन्, मिल्न जान्छन्। अब यहाँ के थियो सिस्टम? अब कुनै पनि सार्वजनिक स्थलमा गएर पार्टी जस्तो जमघट, अब हिँड्दाखेरि मास्क, सबैलाई सबै चिजमा फाइन थियो।
हजुर हजुर
यो भनेको एउटा सिस्टम हो, यहाँको गभर्मेन्टको एउटा सिस्टम भनेको चाहिँ यति राम्रो छ। जस्तो सार्वजनिक स्थलमा गएर पार्टी गर्दाखेरि जमघट साथीभाइ बस्दाखेरि पर पर्सन 100 रियल, यहाँको नेपालको 30,000 फाइन भनेर यहाँको गभर्मेन्टले तोकेको थियो।
हजुर
त्यही विषयलाई सान्दर्भिक विषयलाई हाम्रो नेपालतिर मोड्दाखेरि जस्तो हाम्रो अहिले हाल प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले मध्यनजर राख्ने हो।
हजुर
अब देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर कुनै मान्छेले एउटा अन the spot भनौँ न, एउटा डाइरेक्टली कुनै सङ्घ संस्थाबाट होस्, चाहे कुनै अब हाम्रो साझा सवाल छ, न्युज 24 छ नेपालमा होइन, उहाँनिर गएर अब उहाँलाई कुनै एउटा क्वेसन सोद्धाखेरि एउटा हाँसो टुक्का बनाएर भन्नुहुन्छ उहाँले, यो सुहाउँदैन, यो देशलाई शोभा दिने चिज होइन।
हजुर
देश हाँक्ने मान्छेले नै अब मान्छेलाई मान्छे नगर्ने मान्छे नै देश हाँक्ने मान्छे भएर पुगेका छन् होइन।
हजुर हजुर
अब जस्तो कोभिड-19मा हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि, जस्तो अहिले कुलमान घिसिङको कुरा गरौँ, मैले अगाडि पनि भनेकै हो, यो कुरा अगाडि पनि मैले गरेको थिएँ। यस्तो कुराहरू गर्दाखेरि नेपाली जनताहरूलाई चित्त नबुझ्ने कुरा गर्दाखेरि कोभिड-19 कसरी रोकिन्छ ल भन्नुहोस् त? अब जस्तो दङ्गा फसाद भएको छ, नाराबाजी भएको छ, त्यो नाराबाजी भित्र त्यहाँनिर समावेश, त्यहाँनिर अब भनौँ न समावेश भएका मान्छेहरूलाई जो कोहीलाई पनि त कोभिड-19 भएको होला सायद, नापेर त कसैले पनि गएको छैन, चेक PCR test गरेर त कोही पनि उहाँ नारा लाउन त पुगेको छैन नि।
त्यही त, हजुर
हो, यस्तो चिजहरू चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू र यो जति पनि वरिष्ठ नेताहरू छन् नि नेपालभित्र बसेका, उहाँहरूले चाहिँ सोच विचार गर्नुपर्ने थियो। कसरी सोच विचार गर्ने भन्दाखेरि कुनै पनि कुरालाई अन the spot अब जनताको पनि त भनाइ सुन्नु पऱ्यो नि त, उहाँ पनि त जनताको रखवाला हो नि त, जनताले भोट हालेर उहाँहरू ठाउँमा पुग्नु भएको हो होइन।
हजुर हजुर
जनतालाई कसरी बाटोमा नाराबाजी गर्न नलगाउने, पोजिटिभ पोइन्ट्सहरूलाई लिएर जाने, नेगेटिभ पोइन्ट्सहरूलाई काट्ने उहाँहरूले गर्नु भएन।
हजुर
जस्तो अब कुलमानलाई हटाउने काम गर्नुभयो, त्यो नेपाली जनताहरूको विचारमै छैन त्यो।
हजुर
कुलमान पूर्ण नियुक्ति हुनुपर्छ भनेर त्यही नाराबाजी लाएर हिँडेको छन् अहिले। त्यहाँ भएको कतिलाई कोरोना होला, कतिलाई नहोला होइन। जस्तै यस्तै टपिक्सहरू चाहिँ गभर्मेन्टले पहिले नै, अब हाम्रो नेपाल गभर्मेन्टले पहिले सोचेर हिँड्नु पर्थ्यो। जस्तो पब्लिकलाई भनौँ न झकझकाउने काम नगरौँ, यसले गर्दा त हजुर, यसले गर्दाखेरि त अगाडि अझै आउने दिनहरूमा त धेरै फैलिँदै जान्छ नि तपाईँ, यो त सरुवा रोग हो होइन।
विवादास्पद निर्णयहरू नगरौँ भन्ने तपाईँको धारणा। हजुर हजुर, त्यो त नेपाली जनताले देखिहाले होइन।
हजुर
अब गोविन्द केसीको अनसन गर्न नदिएर होइन जबरजस्ती उहाँलाई हिरासतमा लिइयो।
हजुर हजुर जबरजस्ती अब हजुर हजुर
त्यहाँबाट यही कुलमान घिसिङको पुनर्नियुक्ति नभएको विषयमा नेपाली जनता ओर्लिँदाखेरि उहाँहरूलाई चाहिँ लाठीचार्ज गरियो र धरपकड गरियो।
लाठीचार्ज गरियो,
तर प्रचण्डजी र केपी ओलीको त्यहाँ पार्टीमा आन्तरिक विवाद हुँदाखेरि केपी ओलीलाई हटाउन पाइँदैन भनेर फेरि उहाँहरूको कार्यकर्ता चाहिँ फेरि गएर आन्दोलन गरे, तर तिनीहरूको कार्यकर्तालाई चाहिँ फेरि पुलिसले प्रोटेक्सन दियो।
आन्दोलन गरे। हजुर हजुर हजुर
त्यसैमाबाट छुट्टिन्छ उहाँहरूको नैतिक धरातल के हो भनेर थाहा भइहाल्छ होइन।
हजुर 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 हजुर
ठिक छ, अब यसैमा कोरोनाकै महामारीमा आउँ। अब युएईबाट, दुबईबाट चाहिँ नेपाल जुन अलपत्र परेका नेपालीहरू नेपाल जान खोजेका अवस्थामा चाहिँ फ्लाइटहरू फिक्स भइसकेको र बोर्डिङ पनि भइसकेको अवस्थामा चाहिँ ईश्वर पोखरेल, रक्षा मन्त्री ईश्वर पोखरेल र हाम्रो के अरे पर्यटन मन्त्री योगेश भट्टराईको विवादले गर्दाखेरि त्यो फ्लाइटै क्यान्सल भयो र उहाँहरूको अब आर्थिक रूपमा घाटा पनि भयो, देशलाई पनि घाटा भयो, नेपालीहरूलाई पनि घाटा भयो होइन।
हजुर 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 हजुर।
त्यस्तो चरम लापरवाही छ, त्यसमा तपाईँको के धारणा छ? उहाँहरूले के त्यसमा के कमिसनको खेल देख्नुहुन्छ तपाईँले?
यो हेर्दाखेरि चाहिँ सरासर कमिसनकै जस्तो लाग्छ होइन।
हजुर
अब जस्तो अब पब्लिकले गएर बोर्डिङ लिइसकेको मान्छे पनि भएर फर्कँदाखेरिको त्यो अवस्था भनेको त एउटा भनौँ न नेपालीलाई आफैलाई एउटा शरमको विषय हो त्यो, आफैलाई लज्जित हुनुपर्छ, नेपाली जनताले आफैले लज्जित हुनुपर्छ। किन भन्दाखेरि नेपालबाटै अब पर्यटन मन्त्री भयो, उहाँहरूले खिचतानी गर्नुभयो, कमिसन मिलेन, सायद के मिलेन। यो टाइममा कमिसन होइन नि त नेताजीहरू, यो टाइममा त जनतालाई कसरी प्रोटेक्सन गर्ने। भोलि यही जनता चाहिन्छ भोट हाल्नुको लागि, अरू कोही जनताले भोट हाल्दैनन्। र रह्यो अर्को विषय, आज खाडीमा कति कति लाख मान्छे अहिले नेपाली जनताहरू खाडीमा छन्, तपाईँहरूले उहाँको चासोको विषय कहिले देखाउनु भयो?
कहिले देखाउनु भएन। र यही नेपाली कामदारहरूले यहाँनिर कमाएर पठाएको जुन त्यो पैसा छ नि, रेमिटेन्सले गर्दा नेपाल चलेको छ। आज नेपालले आत्मनिर्भर गर्ने भनेको बाटो त्यही एउटा हो। यस्तो चिजहरूलाई तपाईँहरूले एकदम मध्यनजर गर्नुपर्छ। अब यो चाहिँ एकदम दुःखदै घटना हो, मैले सुनेको पनि थिएँ यो विषयमा। बोर्डिङ लिइसकेपछि पनि फेरि फर्काउनु भयो अरे, सामानहरू पनि भित्र गइसकेको थियो, फर्काएर फेरि भित्र बाहिर ल्यायो अरे भन्ने कुरा सुनेको थिएँ। यस्तै अब हाम्रो नेपालको कानुन अब दैवले जानुन् भन्छन्, भएको यही हो मेरो विचारमा चाहिँ।
ठिक छ। अब अन्त्यमा केही छोटो तपाईँलाई केही छान्ने अप्सन दिन्छु म होइन। नेपालमा चाहिँ के छ अवस्था भन्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ केही सङ्घीयताले गर्दा देश अलिकता आर्थिक रूपमा चाहिँ कमजोर भयो होइन।
हजुर
सबै तलब भत्ता सुविधामै कर्मचारी र होइन नेताहरूलाई नै दिएर नै धेरै खर्च भयो होइन भन्ने कुरा पनि आइरहेछ।
हजुर।
तपाईँलाई के लाग्छ, सङ्घीयता नेपालमा उपयुक्त थियो कि थिएन? सङ्घीयता ठिक कि एकात्मक राज्य ठिक?
अब यस्तो हुन्छ, सङ्घीयता भन्ने बित्तिकै एउटा विवादको विषय आउँछ। हेर्नुहोस्,
हजुर।
सिङ्गो नेपाल भनेर चिन्नु न चिन्दा र सङ्घीय भनेर चिन्नुमा धेरै फरक पर्छ। अब जस्तो अहिले प्रदेश छुटिएको छ, प्रदेश ठिक छ, नेपाल विकास गर्नको लागि प्रदेश एकदम जायज हो, तर त्यसलाई पनि सिस्टमेटिक तरिकाले लिएर गयो भने फाइदा छ।
हजुर।
अब सिस्टमेटिक तरिकाले नलिकन गएर हाम्रो अब भनौँ न प्रधानमन्त्रीज्यूको हिसाबले अब हाँसो ठट्टा गरेर लिएर गयो भने चाहिँ त्यो पनि नेपाल डुब्ने बाटो मात्रै हो, अरू केही पनि छैन।
गणतन्त्र ठिक कि राजतन्त्र ठिक?
मेरो हिसाबमा चाहिँ राजतन्त्र ठिक। किन म यसको नि एउटा विषय भन्छु।
भनिदिनुहोस् त, के एक्सप्लेन गरिदिनु।
अब राजतन्त्र हुँदाखेरि अब राजा सिंहको एउटा थियो नेपालमा, 601 जना सभासद त थिएनन् नि, थिएनन् है।
हजुर। त्यही त।
अब अहिले उहाँहरूले सेलेरी खाइराख्नु भएको छ, 601 जना सभासद, त्यो सेलेरी कहाँबाट आइरहेछ त? आउने त उही नेपाली जनताहरूले हरूबाटै कर हसुलेरै दिएको होला सेलेरी, होइन?
हजुर।
अब राजतन्त्र हुने बित्तिकै के हुन्छ, सिंहको एकजना राजाको हातमा हुन्छ, 601 जना सभासद पनि भाडिन्छन्। अब त्यो भनौँ न सांसदभित्र हिन्दी बोल्ने मान्छेलाई सभासद बनाएर राखेछन्। हाम्रो नेपाल देशको कानुन यस्तो छ। ल हेर्नुहोस्, त्यही भएर सबैभन्दा राम्रो चाहिँ म चाहिँ राजावादी नै भन्नु पऱ्यो एउटा हिसाबले चाहिँ।
हिन्दू अधिराज्य ठिक कि धर्मनिरपेक्ष ठिक?
अब यसमा चाहिँ अब हिन्दू धर्म पनि एक हिसाबले राम्रो नै हो, होइन? र एउटा हुन्छ नि त मान्छेको आफ्नो विचार, अब जात छाने पनि आफ्नो हिसाबै भनौँ न। अब पहिले जस्तो यो जात त्यो जात फलानु जात भनेर त चिनिएको थिएन नि त। जब पृथ्वीनारायण शाहले जाति भाषी संस्कृति सबै विकास गरेर त पृथ्वीनारायण शाहले हो, होइन? त्यही हिसाबले भन्यो भन्दा अब धर्मनिरपेक्ष पनि ठिकै छ, आफ्नो हिसाबले मान्छेहरूले धर्म गर्छन्। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि हिन्दू धर्म मात्रै हुने हो भने अलिकति भनौँ न भ्रष्टाचार, अब एउटा सद्भाव, अब दाजुभाइ दिदीबहिनीहरू चिनिने, सद्भाव हुने, एउटा इज्जत पाइने भनेको चाहिँ हिन्दू धर्मबाट हो। अब धर्मनिरपेक्ष हुने बित्तिकै चाहिँ के हुन्छ भनौँ न, एउटै गाउँमा बस्ने मान्छे, अब म हिन्दू एउटा क्रिस्चियन हुने बित्तिकै के हुन्छ, त्यहाँनिर विभेद आइहाल्छ है।
हजुर।
यो कुराले चाहिँ धर्मनिरपेक्ष चाहिँ अलिकति बेठिक लाग्छ मलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो, समय दिनु।
हस् त, नमस्कार।
Thank you very much.